तपाईँहरूको खर्च छैन भने हामी श्रमदाताले डोनेसन हामी नै उठाएर तपाईँहरूलाई कतिजना जानुहुन्छ हामी तपाईँहरूको आउने जाने व्यवस्था हामी गरिदिन्छौँ। एकचोटि चाहिँ गएर हेर्नुहोस्, निरीक्षण गर्नुहोस्, वास्तविक कुरो तपाईँले बुझ्नुपर्छ, विरोध मात्रै गरेर हुँदैन।
भनेपछि भीम बाजे जान चाह्यो भने उनलाई चाहिँ गाडीमा हालेर पठाइदिने, ल्याउने खर्च पनि तपाईँहरू
होइन, हामी गरिदिन्छौँ। तपाईँको अहिले दुमदिङसँग पुग्छ, आर्मीले बाटो खोलिरहेछ, तर धेरै ठाउँ समस्या छ। उहाँ जानुहुन्छ भने ल आजै घोषणा भयो, कहिले जानुहुन्छ हामीसँग सम्पर्क गर्नुहोस्, आउने जाने हामी सबै गरिदिन्छौँ, आउने जाने बस्ने खाने सबै गरिदिन्छौँ।
आउने जाने नै।
तर उहाँ चाहिँ जानु पऱ्यो, यहाँ बसेर आलोचना मात्रै गरेर भएन।
अब अनि तपाईँहरू त्यहाँ बसेर श्रमदान गर्दै गर्दाखेरि जनताहरूको साथ चाहिँ कस्तो पाउनुभयो?
वास्तविक कुरो त के छ,
स्थानीय जनताहरूको साथ होइन, उहाँहरूलाई छोडेर आउँदाखेरि तपाईँहरूको रुवावासी भएको भिडियो पनि आइरहेको थियो होइन, साथ कसरी दिनुभयो तपाईँहरूलाई?
उहाँहरूको राम्रो साथ छ। उहाँहरूले मात्रै होइन, हाम्रो नेपाल प्रहरी, नेपाल सशस्त्र प्रहरी, नेपाली सैनिकले पनि ठुलो सहयोग गर्नुभएको छ। अब स्थानीयले त गरिहाल्नु भएको छ, किन हामीलाई घर दिनुभएको छ, बत्ती फ्री दिनुभएको छ होइन, त्यस मिनी हाइड्रो रहेछ होइन, अनि पानी अब फ्री, त्यही घट्टे खोला, हामीले जुन पुल बनायौँ त्यही खोला, जस्तै हाम्रो पुल मुनि नै ड्याम छ,
मिनी हाइड्रो चाहिँ त्यही खोलामा हो कि फरक खोला? ए, त्यही पुल मुनि ड्याम छ।
ठ्याक्कै हाम्रो पुल मुनि ड्याम बाँधेर लगेर तल विद्युत निकालेको छ, त्यही हामीले प्रयोग गरेको होइन। अनि हामीलाई सबै त्यहाँ खाना त होइन, बस्न, अनि तपाईँको बत्ती फ्री, पानी फ्री, ओढ्ने लुगा दिनुभयो, ओछ्याउने दिनुभयो, उहाँले ठुलो सहयोग गर्नुभएको छ।
दर्शकवृन्द नमस्कार, हामीसँग अगुवा श्रमदाता मणि थेगिमजी हाम्रो साथमा हुनुहुन्छ। सर, यहाँलाई हार्दिक स्वागत छ।
नमस्ते, आराम एकदमै।
आराम हुनुहुन्छ? दार्चुलाबाट कहिले फर्किनु भयो?
आज 3 दिन भयो।
3 दिन भयो। कति दिन बस्नुभयो सर दार्चुला?
बसे त मेरो 58-59 दिन भयो, तर मैले श्रम गरेको चाहिँ 56 दिन गरेर आएको।
ए, 56 दिन श्रम गरेर आउनुभयो।
हजुर हजुर हजुर।
अनि त्यो श्रमदाताहरूको चाहिँ हाजिरी राख्ने गरेको छ कि छैन सर त्यता?
हाजिरा हुन्छ तपाईँको, कहाँदेखि आयो होइन, कति गते आयो, कति दिन त्यहाँ श्रम गर्यो होइन, कति गते फर्क्यो भने सबै हामीले डिटेलमा राखेको छ।
हुन्छ है? ए, हाजिर गरेको छौँ।
हजुर हजुर।
त्यो त अस्ति एउटा कन्सेप्ट सोध्दै हुनुहुन्थ्यो कि हाम्रो डाक्टर विजय मिश्रले, त्यो जसले बढी श्रमदान गर्यो उसलाई चाहिँ अवार्ड दिनुपर्छ अथवा पुरस्कार स्वरूप यसो हौसला स्वरूप केही दिनुपर्छ भन्ने यस्तो कुरा गर्दै हुनुहुन्थ्यो। अनि त्यहाँ मान्छेहरूको चाहिँ रेकर्ड मेन्टेन छ कि छैन भनेर सोध्न खोजेको।
अब त्यो त ठिकै, तर अहिले दिइरहेछ त्यहाँ हामीलाई जो जो श्रमदाताले जति दिन श्रम गर्नुभएको छ उहाँले चाहिँ एउटा प्रमाणपत्र दिइराख्नु भएको छ, हामीले चाहिँ उचित दिउँ। आज काठमाडौँ भ्यालीको चाहिँ आज पनि प्रमाणपत्र दिने कार्यक्रम अहिले भर्खर सकेर होइन म पनि आएको हो, सबैले सम्मान गरिरहेछ।
ए ए ए ए अनि कति मोटाउनु भयो त मासु भात खाएर?
मोटाउनु त म 94 केजीको मान्छे होइन, मोटाइ होला, अहिले वेट चेक गरेको छैन, अब चेक गरेपछि थाहा हुन्छ।
हजुर। होइन, यहाँ त अनि तपाईँको फेसबुकमा खुब आलोचना गरे नि त, मासु भात खानको लागि मात्रै श्रमदान गर्न गए, त्यहाँ हेर त पिकनिक मनाउन गए भनेर तपाईँहरू दार्चुलामा काम गर्दै हुनुहुन्थ्यो। यहाँ चाहिँ तपाईँको आलोचना गर्नेहरूले दिनदिनै फेसबुकमा लेखिरहेको थिए नि त।
हजुर। अब त्यो चाहिँ यस्तो हो, काम गर्दाखेरि मासु भात खाएकै हो, तर कसैले आह्वान गरेर मागेर होइन। अब म 21 गते वैशाख 21 गते पुगेँ, 22 गतेदेखि काम गरेको छु र दाताहरूले आफै लिएर आउने तपाईँको मासु, अब मासु त ल्याएन, तर मासु खाने पैसा त्यही स्पोटमा आएर दिइरहेछ, तिमीहरूले यो खानु।
त्यहीँ पुगेर?
त्यहाँ पनि धेरैजना आएछ। अब हाम्रो विशेष गरी चाहिँ अब मिडिया मार्फत मिडियाको हाम्रो क्लिक धरानले चाहिँ सहजीकरण गर्नुभएको थियो, उहाँको एकाउन्टमा आएर उहाँले चाहिँ प्रत्येक बिहान को को दाताले के के खान भनेर पैसा पठाउनु भएको छ, उहाँहरूको सबैको नाम वाचन गर्नुभएको छ। अब यो अब विरोधीले त जे पनि भन्छ होइन, अब एकचोटि जति पनि हामीलाई विरोध गर्ने साथीहरू हुनुहुन्छ उहाँलाई एकचोटि चाहिँ तपाईँहरू जुन हामीले झोलुङगे पुल बनाएको छौँ त्यहाँ गएर अनुगमन गर्नुहोस्। यदि तपाईँहरूको खर्च छैन भने हामी श्रमदाताले डोनेसन हामी नै उठाएर तपाईँहरूलाई कतिजना जानुहुन्छ हामी तपाईँहरूको आउने जाने व्यवस्था हामी गरिदिन्छौँ। एकचोटि चाहिँ गएर हेर्नुहोस्, निरीक्षण गर्नुहोस्, वास्तविक कुरो तपाईँले बुझ्नुपर्छ, विरोध मात्रै गरेर हुँदैन।
भनेपछि भीम बाजे जान चाह्यो भने उनलाई चाहिँ गाडीमा हालेर पठाइदिने, ल्याउने खर्च पनि तपाईँहरू
होइन, हामी गरिदिन्छौँ। तपाईँको अहिले दुमदिङसँग पुग्छ, आर्मीले बाटो खोलिरहेछ, तर धेरै ठाउँ समस्या छ। उहाँ जानुहुन्छ भने ल आजै घोषणा भयो, कहिले जानुहुन्छ हामीसँग सम्पर्क गर्नुहोस्, आउने जाने हामी सबै गरिदिन्छौँ, आउने जाने बस्ने खाने सबै गरिदिन्छौँ।
आउने जाने नै।
तर उहाँ चाहिँ जानु पऱ्यो, यहाँ बसेर आलोचना मात्रै गरेर भएन।
अब
वास्तविक कुरो त के हो, छर्लङ्ग त हुनु पऱ्यो नि त।
एक्ज्याक्टली भूगोलमा हेर्नु र गुगलमा हेर्नु धेरै फरक पर्छ तपाईँले भने जस्तै होइन।
हजुर
अब यहाँ कुरो के आयो भने 85 दिनमा पुल बन्यो, पुल उद्घाटन भयो, त्यहीँकै तपाईँको अब पूर्व अरू पार्टीका चाहिँ सांसद पनि बनिसकेका मान्छे हुन् क्यारे होइन, उहाँहरूले पनि यति छिटो समयमा ट्रान्सपोर्टेसनको त्यस्तो विकट ठाउँमा यो 85 दिनमा पुल बन्नु भनेको यो अर्को आश्चर्य हो भनेर बोलेको भिडियो सानो क्लिप पनि आज बिहान हेर्दै थिएँ होइन, उहाँलाई धन्यवाद।
हजुर हजुर हजुर।
तर केही मान्छेहरूले हिजो फेरि के अलिक फरक कुरा के गर्यो भने वारिपट्टि त गाउँ नै छैन होइन, त्यो बच्चा बच्चीहरूलाई त्यहाँ पढ्न जान भनेको छ, वारिपट्टि स्कुलै छैन, त्यही पारिपट्टि सानो गाउँ हो, त्यो भेडा बाख्रा चर्न जानको लागि चाहिँ पुल बनाएर आए भनेर पनि फेरि आलोचना गरे क्या बनिसके पछाडि पनि।
यस्तो छ, अब उहाँले कसरी हेर्नुभएको छ, म त त्यहाँ महिनौ बसिरहेको छु काम गरेको। जस्तै ग्रीष्म धामीको घर त्यो खोला पारी हो,
ग्रीष्म धामीको घर।
जुन ट्विनमा पहिलो झुन्डेर पढ्नु गइरहेको थियो नि, त्यो बच्चा अहिले यहाँ आएर पढिरहेछ। ग्रीष्म धामीको परिवारलाई पनि सोध्नुहोस् तपाईँले, उहाँहरूको चाहिँ त्यो खोलादेखि पारी पर्छ, अनि त्यो पारी गाउँ छ, किन म गएको छु नि त। अनि त्यो चाहिँ एउटा तपाईँको ठुलो बाटो त नभनौँ होइन, धेरै मान्छे चाहिँ तपाईँको त्यो बाटो प्रयोग गरेर यासा खोज्नु जाने दुधवन भन्ने ठाउँ रहेछ माथि, हामी बसेकोदेखि 2 दिन लाग्ने, त्यहाँ हजारौँ मान्छे जान्छ, हजारौँ आउँछ, र त्यहाँ ठुलो गाउँ छ पारी होइन, अनि त्यो गाउँलेले प्रयोग गर्ने हो। अब उहाँहरूले कसरी गर्नु, वरिपारि छ तपाईँहरू पुलसँगै जोडेको 15-20 घर छ, त्यहाँदेखि उता अर्को गाउँ छ, त्यहाँदेखि माथि थुप्रै छ।
वारिपारी नै गाउँ छ, त्यो पुलको वारिपारी नै गाउँ छ।
किन मैले त म गएर प्रत्यक्ष देखिरहेको छु नि, म त्यहाँको वातावरण त्यहाँको भूगोलसँग त के होइन घोलमिल हुनु पाएँ नि त होइन। त्यो भएर म चाहिँ जे छ त्यो भन्छु होइन। अब 85 दिनमा हामीले काम कसरी गऱ्यौँ भने, हामी श्रमदान दाता हो, हामीले श्रमदान गर्दा हामीले न घाम भन्यौँ, न पानी भन्यौँ, न दिन राति भन्यौँ, हामीले रातिको 9 बजीसम्म पनि हामी काम गरेछौँ।
रातिको 9 बजीसम्म।
हजुर, हामी त्यो डेडमेन ढलाइमा अब ढलाइ त्यो सुरु गरेपछि सक्नुपर्ने हुने रहेछ हाम्रो प्राधिकरणले भनेर राति 9 बजीसम्म हाम्रो काम त तपाईँको 8 देखि 10 घन्टा कन्टिन्यू गर्थ्यौँ। त्यसमा अब साथीभाइले भने होला कसरी बन्यो, तर हामीले यो पुल बनाउँदा एउटा इतिहास रचेछौँ। किनभने यो झोलुङगे पुल कुनै पनि अहिलेसम्म नेपालमा 85 दिनमा बनेको रेकर्ड छैन। हामीले बनाइदिएको छौँ, बनाएर देखाएको छौँ र
यति लामो झोलुङगे पुल अहिलेसम्म नेपालमा 85 दिनमा बनेकै छैन।
छैन यो। तपाईँको अब क्वान्टिटीको क्वालिटीको कुरा गर्नु हुन्छ भने त्यहाँ त त्यो त झन् त्यताको त कुरै नल्याए हुन्छ, त्यस्तो हामीले मजदुर बनाएको छौँ र राम्रो छ होइन। अब हेरौँ, अब साथीहरूले विरोध कति गर्नुहुन्छ, गर्नेले गर्नु दिने हो।
होइन, अब कोहीको काम त विरोध, धर्मै बिचराहरूको विरोध गर्ने नै हुन्छ होइन, तिनीहरूलाई विरोध गर्न पनि दिउँ।
हजुर,
अनि तपाईँहरू त्यहाँ बसेर श्रमदान गर्दै गर्दाखेरि जनताहरूको साथ चाहिँ कस्तो पाउनुभयो, स्थानीय जनताहरूको साथ होइन, उहाँहरूलाई छोडेर आउँदाखेरि तपाईँहरूको रुवावासी भएको भिडियो पनि आइरहेको थियो होइन, साथ कसरी दिनुभयो तपाईँहरूलाई?
उहाँहरूको राम्रो साथ छ। उहाँहरूले मात्रै होइन, हाम्रो नेपाल प्रहरी, नेपाल सशस्त्र प्रहरी, नेपाली सैनिकले पनि ठुलो सहयोग गर्नुभएको छ। अब स्थानीयले त गरिहाल्नु भएको छ, किन हामीलाई घर दिनुभएको छ, बत्ती फ्री दिनुभएको छ होइन, त्यस मिनी हाइड्रो रहेछ होइन, अनि पानी अब फ्री, त्यही घट्टे खोला, हामीले जुन पुल बनायौँ त्यही खोला, जस्तै हाम्रो पुल मुनि नै ड्याम छ,
मिनी हाइड्रो चाहिँ त्यही खोलामा हो कि फरक खोला? ए, त्यही पुलमुनि ड्याम छ।
ठ्याक्कै हाम्रो पुल मुनि ड्याम बाँधेर लगेर तल विद्युत निकालेको छ, त्यही हामीले प्रयोग गऱ्यौँ होइन। अनि हामीलाई सबै त्यहाँ खाना त होइन, बस्न, अनि तपाईँको बत्ती फ्री, पानी फ्री, ओढ्ने लुगा दिनुभयो, ओछ्याउने दिनुभयो, उहाँले ठुलो सहयोग गर्नुभएको छ।
तर तपाईँहरू त टेन्टमा बस्नुभयो होइन र
टेन्टमा यस्तो छ, हाम्रो 3टा टेन्ट हो जम्मा।
जम्मा?
अब त्यहाँ सानो ठाउँ हो, हाम्रो किचन पनि त्यहीँ चलाउनु पर्ने, हामीले खाना खाने ठाउँ पनि त्यहीँ बनाउनु पर्ने, र अब हाम्रो स्टोर पनि त्यहीँ चलाउनु पर्ने भएर केही घरमा हामी बस्नु पर्यो।
अनि त्यो कारणले गर्दा घरवालाले हामीले घर फ्री दिएको थियो, दुई चारवटा घर दिएको थियो हामी दिनु ओढ्ने ओछ्याउने उहाँहरूकै हो, हामीले लगेको थियौँ होइन, सबै उहाँहरूले नै दिनुभएको हो।
ए पैसा नलिकन दिनुभयो उहाँले बस्न। जस्तो उहाँको रेस्पोन्स चाहिँ के थियो? तपाईँहरू अब त्यहाँ आउनुभयो बनाउन, यो के भन्छ प्रचार गर्नको लागि बनाउन आए भन्ने थियो कि हामीहरूको जनजीविका सहज होस् भन्ने हिसाबले हाम्रो लागि आए भन्ने थियो? कुन चाहिँ नि रेस्पोन्स बेटर थियो, बढी थियो?
अब यो कुरो चाहिँ कस्तो रह्यो भने उहाँहरूले के भन्नु भने अब हामी त एउटा श्रमदाता जुन हाम्रो मान्यज्यू अध्यक्ष हुनुहुन्छ, उहाँले जुन एक खालको योजना गरे त्यहाँ पुलको योजना बनाउनु हो, हामी सबै गएर बनाइयो। उहाँले त हर्क साम्पाङ त भगवान् हो, नेपालमा यस्तो मान्छे कोही छैन, जन्मिँदैन पनि भन्नुभएको छ। र स्थानीय अब त्यहाँ यस्तो छ, हामीले त्यो पुल मात्रै होइन, त्यहाँ त यहाँ दर्जनौँ मान्छेको भविष्य बनाइदिएको छ नि त।
ए त्यहाँको स्थानीयहरूले?
त्यहाँको जस्तै गरिब दुखी असहाय अपाङ्गले त डोनेसन धेरै आएको छ, किन त्यहाँ गएपछि प्रत्यक्ष भेट भएर कुरो भएपछि हाम्रो मिडियाको साथीहरूले मिडियामा लाइभ दिएपछि लाखौँ आएको छ। अब केही साथीहरूले काठमाडौँ ल्याएर पढाइरहेको छ होइन, अझै आउने क्रम छ। अब त्यहाँ स्कुल बन्दको भवन बन्दैछ, त्यहाँ कोषहरू खडा भएको छ होइन। सबै काम हामीले अहिले त्यहाँ गएर गरेको चाहिँ राम्रै भयो जस्तो लाग्छ होइन। त्यो पुलले गर्दा अरू काम पनि त्यहाँको जनतालाई सुविधा भयो, सेवा पायो होइन, धेरै राहत पाएको छ त्यहाँको जनताले। अनि उहाँहरू चाहिँ हामी छुट्ने बेलामा रुवा बासिने चले है, त्यो गाउँ सबै रोएको थियो, त्यस्तो भएको थियो।
गाउँ सबै रह्यो।
हजुर
त्यही त उद्घाटनको कार्यक्रम र भोलिपल्ट तपाईँहरू बिदाई गर्दै गर्दा कार्यक्रमका केही क्लिपहरू झलकहरू हेरेको थिएँ होइन। केही केही क्लिपहरू चाहिँ निकै भावविह्वल बनाउने खालको पनि थियो, यहाँ आलोचना गर्नेहरूको पनि मनमा चाहिँ चसक्क बिज्ने खालको पनि थियो।
हजुर
अब भूगोलको हिसाबले कुरा गर्ने हो भने तपाईँहरू होइन डाँडाकाँडा कुनै नौलो होइन तपाईँहरूका लागि, होइन डाँडाकाँडा गरेरै जन्मिनु भएको हुर्किनु भएको व्यक्ति हो, अभ्यस्त भइसक्नु भएको।
हजुर
तर संस्कृतिको हिसाबले, परम्पराको हिसाबले, रीतिरिवाजको हिसाबले पश्चिम मात्रै होइन सुदूरपश्चिमको त्यो ठाउँ चाहिँ तपाईँहरूको लागि नौलो थियो होइन। त्यो ठाउँमा गएर एडजस्ट हुन कतिको गाह्रो भयो?
हजुर।
के फरक भिन्नता चाहिँ के पाउनुभयो धरान र त्यो धरान माथिको जुन सेरोफेरो छ नि र त्यहाँ दार्चुला र दार्चुला माथिको सेरोफेरोमा कति फरक छ सर, कति भिन्नता छ?
अब यस्तो हो, दुर्गम नै भनौँ, तर नेपालको चाहिँ सुदूरपश्चिम भएर यो सिमाना इन्डियासँग जोडेको, चाइनासँग जोडेको र अब यो ठाउँ चाहिँ अब इन्डियाको तुलनामा हाम्रो नेपाल चाहिँ धेरै पछि देखियो। तपाईँको पारी महाकाली पारी तपाईँको रात दिन पिचमा गाडी हिँड्ने होइन, जस्तै हाम्रो अनि नेपाल आउँदाखेरि हामी ट्विन त काटिसक्यो, अस्ति काटेको थियो, अब झोलुङ्गे पुलदेखि आउनुपर्ने।
ए पिच
र हाम्रो नेपालको चाहिँ दार्चुलाको सदरमुकाम खलङ्गा, खलङ्गादेखि अब ट्र्याक खोलेको छ, दुःख सुख गाडी चल्छ, पानी परेन खोलाले ब्लक गर्छ। तपाईँको खलङ्गादेखि त्यहाँ आउन 8 घन्टा लाग्छ गाडीमा
नेपालको बाटो आयो भने?
नेपालको बाटो। तपाईँको इन्डियादेखि आउँदा हामी 1 देखि 1.5 घन्टा गाडीमा आउँछौँ, त्यसपछि पुल तरेर हामी 4 घन्टा हिँड्छौँ।
ए हुन्छ।
तर हाम्रो नेपाल चाहिँ विकास भएन, अब यस्तै छ देशको स्थिति। तर त्यो ठाउँ यति प्राकृतिकले साथ दिएको र त्यहाँको मान्छेहरू पनि मलाई त लाग्यो शिक्षित नै लाग्यो, तर अब भूगोलले गर्दा पछि पऱ्यो होइन, अब विकास नभएकोले तपाईँको त्यो अहिले जुन त्यो बाटो खुल्दैछ त्यो बाटो चाहिँ चाइनाको नाका जोडिँदैछ, त्यो भयो भने त पछि राम्रै होला होइन। त्यो बनेपछि पनि फेरि हाम्रो पुल चाहिँ चल्छ है, झोलुङ्गे पुल त्यहाँ सुचारू चालु नै रहन्छ।
ए
त्यो बाटो तल खोल्दा के हुँदैन, माथि गाउँ छ त्यही बाटो हिँड्ने हो उनीहरू होइन। त्यो र त्यहाँ मेरो अनुभव चाहिँ के भने त्यो ठाउँ एकदम मलिलो छ, तपाईँको कृषिमा एकदम उपयुक्त माटो छ। तर अब राज्यले आँखा त्यो ठाउँमा नपुगेपछि उत्पादन गरेर कहाँ लाने त? लाने त इन्डिया लानु पऱ्यो। अब हामीले इन्डियादेखि ल्याउँदाखेरि तपाईँको एउटा चाउचाउ 40 रुपियाँ पर्छ भने हामीले उत्पादन गरेको 1 केजी आलु लाँदाखेरि केजीको 15-20 रुपियाँ त अब ढुवानी खर्च लाग्छ। अनि त्यो र एकदम त्यहाँको मार परेको छ। अब हाम्रो नेपाल सरकारले चाहिँ चाँडोभन्दा चाँडो त्यो बाटोलाई चाहिँ सुचारू गरेर त्यहाँको उत्पादनलाई चाहिँ हामीले नेपालमा बेच्यो भने त्यहाँको जीवन स्तर पनि धेरै माथि उठ्छ र धेरै राम्रो हुन्छ।
तपाईँहरूले त्यहाँ धेरै मान्छे भेट्नुभयो होइन, त्यहाँ त्यो गाउँको विशेष गरी दुम्लिङकै आसपास त्यो सेरोफेरोमा होइन, काठमाडौँ जीवनमा कहिले पनि नदेखेका चाहिँ कतिजना भेट्नुभयो?
हजुर, त्यहाँ त प्राय धेरै छ, तपाईँको 90% छ अलि देखेको।
90% छ।
अब आज हाम्रो हजुर धरान त खासै छैन होला, तर काठमाडौँ चाहिँ के अब त्यहाँको टप लेभलको व्यक्तिहरू आउनुभएको होला, तर अरू छैनन्।
धरान देखेको नि, धरान देखेका चाहिँ कतिजना?
तपाईँको खलङ्गा बरु तपाईँको इन्डिया साइड चाहिँ सबै कारोबार इन्डिया होइन, अब इन्डिया हुने तपाईँको रासन पनि इन्डियादेखि ल्याउने, सप्लाई गर्दा इन्डियै गर्ने, त्यो भएर इन्डियामा चाहिँ धेरै उहाँहरूको चाहिँ घुलमिल देख्यो। हाम्रो खलङ्गासम्म भएर त्यहाँदेखि यता खासै आएको छैन त्यताको मान्छेहरू
ए, त्यहाँको मान्छेहरू खलङ्गासम्म चाहिँ आउनु भएको छ, इन्डियासम्म जानु भएको छ, तर काठमाडौँ आउनु भएको छैन, धेरैजना आएको छैन, 90%।
छैन। आज हाम्रो दुईजना भाइहरू, एकजना भर्ती भिड्ने भनेर अनि एउटा चाहिँ बहिनीको एडमिसन गर्नु भनेर आएको, उहाँहरू फर्स्टचोटि काठमाडौँ आउनु आएको। उहाँहरू कति 20-22 वर्षको हुनुहुन्छ। आज हाम्रो क्लिक धरान रोहित सरले लिएर आउनु भएको छ उहीँदेखि।
उहीँबाटै? ए,
उहाँको जिम्मा रोहित सरले लिनुभएको थियो है, अनि उहाँले लिएर अब एडमिसन गरेर एकजना चाहिँ फर्किन्छ होला, एकजना बस्छ, तर उहाँहरूको पहिलोचोटि काठमाडौँ, यहाँ छोड्दै नै हराउँछ त्यस्तो छ।
पहिलोचोटि सुदूरलाई काठमाडौँ दूरै छ कि होइन?
हजुर हजुर, एकदम दूर, तपाईँको यहाँदेखि 50 घन्टा जति लाग्छ भनौँ न, 45-50 घन्टा।
50 घन्टा।
हजुर,
तपाईँ नेपालको बाटो जानुभयो कि यता तल गड्डा चौकीबाटै जानुभयो? डडेलधुरा हुँदै जानुभयो कि गड्डा चौकी हुँदै?
म दुइटै बाटो प्रयोग गरेँ मैले, नेपालको बाटो पनि गएँ, इन्डियाको बाटो पनि।
नेपालको बाटो जाँदा चाहिँ जस्तो यता अतरियाबाट माथि खलङ्गा पुग्नु चाहिँ कति समय लाग्छ?
त्यहाँदेखि तपाईँको 12-13 घन्टा लाग्छ।
12-13 घन्टा लाग्छ है।
यस्तो छ, अत्तरियासम्म हाइवे भयो, त्यहाँदेखि माथि लागेपछि चाहिँ पहाडी एरिया, बाटो सानो छ तपाईँको,
बाटो सानो, ठुलो ठुलो भिड छ।
ठुलो भिड छ। अनि तपाईँको विशेष चाहिँ त्यहाँ अब पुरानो गाडीहरू चाहिँ स्टिङ त्यो ह्यान्डल नमोडेर गोलाइमा ब्याक गरेर गर्नुपर्छ, त्यस्तो छ है,
ए, ब्याक गरेर गाडी मोड्नुपर्छ।
त्यस्तो छ कुनै ठाउँ होइन। अनि बाटो चाहिँ पिचै हो खलङ्गासम्म, तर बाटो सानो छ, एकदम कष्टकर। अब इन्डियाको पनि भूगोल त त्यस्तै, तर बाटो ठुलो भएकोले त्यो अनुभव चाहिँ केही नहुने रहेछ त्यो बाटो हिँड्दाखेरि।
फेरि उनीहरूको बाटो चाहिँ नबिग्रिने खालको बाटो रहेछ कि के हो सर? उनीहरूको बाटो चाहिँ कहिले पनि अवरुद्ध भएको थाहा हुँदैन।
होइन, इन्डियाको पनि यता खलङ्गा दार्चुलादेखि माथि तिङ्कर जाने चाहिँ पहिरो गइबस्छ, त्यो ब्लक हुन्छ। यता त खासै मैले त्यस्तो देखिनँ। त्यहाँ चाहिँ अब पहाडी क्षेत्र हो, पानी पनि भयङ्कर पर्ने रहेछ। एकचोटि म त जम्मा 4चोटि ओहोरदोहोर गरेँ उता बस्दा, ग्रुप लिनु आउनुपर्ने हो होइन। एकचोटि चाहिँ तपाईँको यो चम्पावतभन्दा माथि होला सायद, तपाईँ सल्लाह गाडी थियो, सल्लाह नै उडाउने हावा चलिरहेको थियो हामी।
सल्लाह नै उडाउने।
हजुर
त्यो क्षेत्र जुन छ नि दुम्लिङ भनौँ न, अब खलङ्गा भन्दा पनि खलङ्गा त अलिकति सदरमुकाम भयो, सानो बजार पनि छ होइन।
हजुर,
त्यो पुल बनेको ठाउँ चाहिँ राज्यबाट कतिको उपेक्षित भएको होइन, उपेक्षा गरिएको जस्तो लाग्यो तपाईँलाई?
होइन त्यो चाहिँ यस्तो भयो। अब त्यहाँ
जस्तो राज्यको त्यहाँ प्रत्याभूति चाहिँ कति हुन्छ, राज्य छ भन्ने महसुस चाहिँ?
अब राज्यको कुरो हो, अब राज्यले त्यो चाहिँ पहिलो पनि त्यो खोला पुल बनाउनु पर्छ भन्ने हो, सर्वे नै 5चोटि गऱ्यो भन्ने कुरो आयो होइन। अनि हामीले चाहिँ हाम्रै इन्जिनियर हाम्रै लगेको हो, अनि हाम्रो डम्बर लिम्बूले नै सर्वे गर्नुभएको, अनि एकजना हाम्रो नवीन ठगुना भन्ने उहाँले सर्वे गर्नुभएको छ। सबै हामीले गयौँ। अब राज्यले त अब के गर्छ यो कसो गर्छ होइन, राज्यको केही बुझ्नै सकेन अहिलेको स्थितिमा होइन। भोलि हामीले पुल हामीले एउटा समिति बनाएर त्यो जिम्मा दिएको छौँ, अब उहाँले कसरी के गर्ने भोलिको कुरो होइन, हेर्नुपर्छ त्यो चाहिँ।
त्यो क्षेत्रमा नि अब जस्तो अस्ति उद्घाटनको दिन त हर्क साम्पाङले बनाएको पुल भनेर हेर्न जाने मान्छेहरू अथवा हर्क साम्पाङको श्रमदान अभियानले बनाएको पुल भनेर हेर्न जाने मान्छेहरू थुप्रै देखाएको थियो उद्घाटन कार्यक्रममा। अहिले चाहिँ हेर्न जाने मान्छेहरू छन् कि छैनन् यसो बुझ्नु भएको छ?
त्यस्तो त छैन, तर त्यो पुल चाहिँ धेरै मान्छेले प्रयोग गरिसकेको छ। त्यो पुलले राहत गरेको छ, किनभने हामी त्यहाँ महिनौ दिन बस्दाखेरि हेऱ्यो नि त, त्योभन्दा माथि एउटा पुल बनाएर रहेछ काठको। त्यो बाटो, त्यो पुलमा कति मान्छे आवतजात गर्दो रहेछ त्यो हेरिएको छ नि त त्यतिखेर होइन। हामी गएको समयमा चाहिँ के थियो भने यासाको समय भएर किराको समय भएर त्यति चहलपहल थिएन। अब चाहिँ एकदम भयङ्कर हुन्छ त्यहाँ। तपाईँको वर्षमा 8-10 हजारभन्दा बढीले चाहिँ प्रयोग गर्छ त्यो।
त्यो पुल
हजुर
एउटा मात्रै ज्यान सुरक्षित रहे पनि त्यो एउटा मात्रै नागरिकको लागि भए पनि गर्नुपर्ने त राज्यको दायित्व हो होइन?
हजुर, अब राज्यले गर्नुपर्ने हो। अब पहिले 5चोटि सर्वे भइसक्यो भन्थ्यो, अब अहिलेसम्म नबनेको हुनाले अब हामी सबैले बनाइयो होइन, र श्रमदानदेखि नै बन्यो। हाम्रो गिट्टी कुटेकोदेखि लिएर स्टिल डेक लगाएको, लट्ठा तानेको सबै हामी श्रमदान हो। कसैलाई हामीले हायर गरेर ल्याएको छैन त्यहाँ।
अनि लट्ठा त राज्यले दियो अरे नि भनेर पुरै आलोचना गरिरहेको थियो नि त,
त्यो चाहिँ यस्तो रहेछ, यो लट्ठा चाहिँ राज्यले दिने रहेछ, यो किन्नु नपाउने रहेछ होइन।
किन नपाउने?
तर हामीले ध्वान चाहिँ हामीले तिरेर ल्याएको, यो राज्यले दिएको चाहिँ दिएको भन्नुपर्छ, किनभने किन्नै नमिल्ने भएपछि त होइन, अब विकल्प के त राज्यले दिएको त लिनु पऱ्यो, नभए हामी नलिने भनेर गरेको।
त्यही त होइन र। ठिकै छ। अनि अर्को कुरा चाहिँ अब महाकालीमा पुल बनाउने भनेर गएर घट्टे खोलामा पुल बनायो भन्ने खुब आरोप लागेको छ होइन? महाकालीमा पुल बनाउन चाहिँ के कस्ता अप्ठ्याराहरू रहेछन् सर?
यस्तो रहेछ। अब महाकालीमा नै पुल बन्छ 100% हामी बनाउँछौँ।
तपाईँहरूले बनाउनुहुन्छ?
तर यो के छ भने अब पारी चाहिँ भारतको भूभाग भएको, पारी नेपालको, यो त दुई देश होइन कुटनीति योको समस्या भयो नि त। अनि त्यो भएर हामीले अहिले चाहिँ पहल भाग गरिरहेको छौँ। अब होइन डकुमेन्टहरू गइसकेको छ, यो पनि चाँडै बन्छ होला। अब गइसकेको छ।
ए डकुमेन्ट गइसकेको छ नेपाल सरकारको तर्फबाट? नेपाल सरकारको तर्फबाट भारत सरकारलाई डकुमेन्टहरू गइसकेको छ?
नेपाल सरकारको बाट पनि एउटा समिति बनेको छ होइन। हाम्रो नेपाल सरकार नभनौँ, हाम्रो टिमदेखि चाहिँ प्रसाद राईको अगुवामा, उहाँ चाहिँ भारतीय सैनिकको मेजर पनि हो, उहाँले पहल गरिराख्नु भएको छ। पुल बन्छ अब त्यहाँ पनि, तर केही समय लाग्छ।
ए त्यहाँ पनि?
अब कानुनी प्रक्रिया मिलाउनु पर्यो। अब दुई देशको कुरो भयो होइन, भोलि पुल बनाएपछि भारतमा पनि त सीमामा नाकामा सुरक्षा राख्नु पर्यो, नेपालमा पनि राख्नु पर्यो, यो सबै मिलाउनु पर्ने छ। यसको अलिक झन्झटिलो काम प्रक्रिया हुनेछ र पुल चाहिँ 100% बन्छ त्यहाँ पनि।
अनि 56 56 दिनसम्म गएर श्रमदानमा गर्नुभयो, अनिखेरि यता घर परिवारले चाहिँ केही भनेन त सर तपाईँलाई?
त्यस्तो छैन। म त किर्तिपुरै मैले 58 दिन काम गरेको, जुन हामीले टिउको जङ्गल सफा गरियो फाँडी होइन, म निरन्तर 58 दिन मैले काम गरेको थिएँ होइन। अनि
अब यो श्रमदानको बारेमा के भन्छन् भने तपाईँहरू पो अब कोही रिटायर्ड आर्मी होलान्, कोही रिटायर्ड लाउरे होलान्, कोही के होलान्, उनीहरूसँग टन्न पैसा छ, क्युआरबाट पैसा आउँछ, उनीहरू पो श्रमदान गर्छन्। हामी गरिबको छोराछोरीहरू कहाँबाट श्रमदान गर्न जाने? हामी दिनभरि काम गरेर खानुपर्ने मान्छेहरू चाहिँ कहाँबाट श्रमदान गर्ने भन्छन् क्या। सबैभन्दा मेजर प्रश्न चाहिँ यो राख्छन् कि धेरैजनाले।
अब यस्तो छ, तपाईँको आत्माले जे भन्छ त्यो गर्ने हो। अब हाम्रो साथीहरू अब भन्नेले भनिरहेको छ, हेर्नुहोस् त यहाँ 4जना बोर्ड खेलेर 12जना हेर्ने हुन्छ, याद गर्नुभएको छ नि?
बोर्ड भने क्यारम बोर्ड,
क्यारम बोर्ड खेल्नेभन्दा धेरै के अरे हेर्ने हुन्छ।
डोजर हेर्ने त भिड हुन्छ होइन,
तपाईँको एउटा डोजर गर्ने 50जना हुन्छ,
डोजर हेर्ने।
गाउँ नै जान्छ। तर त्यो समयमा हामीले होइन काम गर्नु त श्रमदान गर्नु सक्यो नि त। यहाँ त म महिनौ दिनदेखि यो अब काठमाडौँमा हेरौँ, यहाँ महिनौ वर्षौँ मान्छे त्यो बाटोमा हिँडिरहेको हुन्छ, काम के छ, काम त गरेको देख्दिनँ। अब कसै कसै व्यवसाय उनीहरू, तर हाम्रो बेरोजगारी पनि हो र नेपाली एक त अहिले चाहिँ कस्तो भयो भने अल्छी भयो क्या। नेपालीहरूको के छ भने यहाँ हामी काम गर्नु लजाउँछौँ, विदेशमा गएर टोइलेट सफा गर्छौँ। यहाँ पनि टोइलेट सफा गरेर 50-60 हजार त्यसै कमाइँदैन र एउटा टोइलेट सफा गरेको 3000देखि 5000 दिन्छ। यो हाम्रो बुद्धि छैन। अनि के गर्ने त
यहाँ देख्छ नि त, यहाँ समाजले गाली गर्छन् अनि ल के विदेशमा गएपछि कसैले नदेख्ने, विदेशमा त जे काम गर्यो भने फेरि हुँदो रहेछ।
होइन, त्यो हाम्रो कमजोरी यही भने त्यो भएर अनि हाम्रो चाहिँ अब हामी जति पनि श्रम संस्कृति पार्टीमा का श्रमदाताहरू छौँ, हामी चाहिँ काम जे पनि गर्नुपर्छ भनेर हामी आएको छौँ, हामी गर्छौँ पनि। तपाईँले देखिराख्नु छ, हामी खोला पनि सफा गर्छौँ, जे पनि सफा गर्छौँ। र हाम्रो अब यो निरन्तर चाहिँ के छ भने अब हाम्रो सबै निरन्तर छैनौँ, केही टिम छौँ होइन। अब सबैले चाहिँ अब महिनौ गर्नुपर्छ भन्ने छैन, जो जो भ्याउँछ, जो जसले सक्छ उनीहरूले गर्ने हो। नभ्याउनेले महिनामा एक दिन आउँदा पनि हुन्छ, आइ पनि रहेछ, कोहीले हप्तामा एक दिन आउँछ। र हाम्रो विरोधीहरूले चाहिँ क्युआर भन्छ। र क्युआरले हाम्रो विरोधीहरूले क्युआर पार्टी, ल क्युआरमा आएको हामीले अहिलेसम्म पैसा सर्वसाधारण गरिरहेको छौँ त।
कसले कसले भन्छ अरे? ए अँ।
तपाईँको ल मिडियामा देखिरहेको छ, फल्ना व्यक्तिले फल्ना ठाउँदेखि फल्ना कामको लागि यति आयो भनेर हामीले त त्यो मिडियामा देखाइरहेछ। अनि उनीहरूले चाहिँ त्यो नहेर्ने, अनि क्युआरमा पैसा आयो अरे यति लाख आएर त्यो अरे मात्रै भने उनीहरूले मिडिया पनि हेर्नु पऱ्यो नि त, अरूको मिडिया पनि हेर्नु, आफ्नै मात्रै हेर्ने, आफ्नै मात्रै कुरो गरेर यो विरोधीहरूको। अनि त्यो भएर अहिले चाहिँ मैले के भन्छु, विरोधीहरू गर्दै गएर हामी काम गर्छौँ भनेर मैले विरोधै गर्नु छोडिदिएको। र अब यो कुरामा आउँछ यसरी होइन, समस्या छ। अब हाम्रो त तपाईँको सबै सार्वजनिक हुन्छ प्रत्येक दिन। अब दुम्लिङमा त्यही भयो, हामीले किर्तिपुरमा श्रमदान गर्दाखेरि पैसा आएको त्यहीँ नै गऱ्यौँ। हिजो मात्रै म अस्ति दिन आएर हिजो मात्रै नारायण थानमा श्रमदान गऱ्यो, खोला सफा गर्दा दाताहरूले दिएको पैसा त्यहीँ नै वाचन गरिएको छैन। त्यसरी कसैको क्युआरमा करिब करिब आएको छैन जस्तो लाग्छ। अब व्यक्तिगत लेनदेनको हो नि त त्यो म जानिनँ, तर हाम्रो श्रम संस्कृति पार्टीको नाममा चाहिँ व्यक्तिको नाममा पठाउन संस्थाकै छ। अब अहिले हाम्रो कोषाध्यक्ष हुनुहुन्छ समिता राई, उहाँकै मात्रै चल्छ, अरूको चल्दैन अहिले क्युआर।
ए।
अनि त्यो भएर हाम्रो क्युआरमा समस्या छैन। भोलि त दाताहरूले त पठाएको तपाईँको मैले यति पठाएको छु भनेर कसैले त भन्छ नि त, त्यो भन्दाखेरि हामीले प्रमाण चाहिँ दिनु सक्नुपर्छ, दिइ पनि रहेछौँ। त्यो भएर हाम्रो अहिले त्यस्तो आर्थिकको समस्या छैन।
राज्य कोषबाटै बनेको भए त्यो पुल धेरै सस्तोमा बन्थ्यो, तर क्युआरबाट पैसा उठाएर 50-50 जना गएर पिकनिक खाएर चाहिँ धेरै महँगोमा पुल बनायो भन्छ नि त तिनै हाम्रा भीम उपाध्याय इन्जिनियर।
यस्तो अब राज्य कोषदेखि बनाएको भए त्यो पुल कसरी बन्थ्यो त? ठेक्का लाग्थ्यो 47 लाख समथिङ, 48 लाख भनौँ ठेक्का लाग्थ्यो। अब त्यही हो, ठेकदारको तलमाथि हुँदा अझै कममा बनाउँछु भन्थ्यो होइन, त्यसमा घुस दिन्थ्यो। त्यो पुल त तपाईँको 5 वर्षमा भत्किन्थ्यो नि त, त्यो छ नि त। तपाईँ हेर्नुहोस् न, यो बाटो हेर्नुहोस्, यो बाटोको कति हो, त्यसको कति वर्ष हो होइन ग्यारेन्टी तपाईँको 3 वर्ष 5 वर्ष, तर 6 महिना उकिन्छ नि त। यो त ठेक्कादेखि भयो। हामीले त तपाईँको त्यो पुलमा त तपाईँको क्वालिटी र क्वान्टिटी त तपाईँको कुरै नगर्दा हुन्छ। तपाईँले त्यस्तो पुल, झोलुङगे पुल नेपालको कुनै ठाउँ हेर्नुहोस् है, त्यस्तो छैन। त्यसको फिनिसिङ हामीले त्यो ढुङ्गा हामीले आफै काटेको, फेरि हामीले त्यो कसैले हायर गरेर हामीले कटर मेसिन लगेर जेनेरेटर लगेर होइन काटेको छौँ। तपाईँले पनि हेर्नुहोस्, अब मिडियामा त देख्नु भएको होला, त्यहाँ चाहिँ गएर तपाईँले हेर्नुभयो भने तपाईँहरू आफै छक्क पर्नुहुन्छ। त्यसरी काम गरेको छौँ हामीले। त्यो करिब करिब नेपालकै पहिलो पुल हुन्छ कादुरी।
56 दिन एकैचोटि गएर बस्नुभयो कि बिचमा आते जाते पनि गर्नुभयो?
म गएर भोजपुरको टिम ल्याउनु पर्ने थियो धनमा है, अनि म धनदेखि लिएर आएपछि गएको छैन, म काममा मात्रै गएको।
56।
हप्ता दिन जति म गरिनँ 56 दिनमा, अनि निरन्तर म त्यो चाहिँ के छ भने हाम्रो टिममा अब
जस्तो हामीलाई चाहिँ सोद्धा पनि त्यहाँसम्म पुग्नलाई पनि जानलाई पनि अत्यास लाग्यो क्या। अब प्लेन नचढ्ने मान्छे म त होइन, अनि गाडीमै जानुपर्ने, त्यो गाडीको बाटो सम्झिँदा सम्झिँदा अत्यास लाग्यो क्या। अब खलङ्गा हुँदै यता डडेलधुरा हुँदै गाडी चलाएर जाउँ भने त्यो भासुको भिड सम्झेरै डर लागिहाल्छ होइन। गडाचौकीतिरबाट इन्डियाको बाटो हुँदै जाँदाखेरि चाहिँ क्यामेरा लानु नदिने हो कि भन्ने डर पनि भयो क्या। त्यसले गर्दाखेरि अलिकति आँट पनि आएन, अनि यो कोअर्डिनेसन पनि मिलेन कि साथीभाइहरूसँग। अनि अब हामीलाई सम्झिँदै अत्यास लाग्ने, अनि तपाईँहरू चाहिँ त्यत्रो दिन बस्दाखेरि अत्यास लागेन कहिले?
यस्तो छ। अब सुरुमा जाँदा हामीले पनि अब केही महसुस गरेको छौँ होइन।
र के छ भने अब हामी त्यहाँ गएपछि 2-4 दिन बसेपछि होइन, हामीलाई चाहिँ अब त्यस्तो केही फिलिङ भएन। अब बिहान जाने, काम गर्ने, खाना माथि नै पकाएर खोलामा पकाएर खान्थ्यौँ, अनि बेलुका आउने, सुत्ने, फेरि बिहान जाने होइन।
खोलामा?
अब त्यो दायाँ बायाँ घुम्ने यसो गरेको त के हुन्थ्यो त। त्यो भएपछि हामीले अब कामको सिलसिलामा गएको होइन, काम गर्नुपर्छ, श्रम गर्नुपर्छ गएको। अनि त्योभन्दा हाम्रो दायाँ बायाँ दिमाग पनि घुमेन, घुमायौँ पनि कामभन्दा बाहिर कहीँ गएन। हाम्रो एउटा क्याम्प र माथिको काम गर्ने ठाउँभन्दा हामी कहीँ गइएन, अनि राम्रै भयो, सहजै भयो। अब बाटो चाहिँ तपाईँको पहिलो जाने मान्छेले गाडी चलाउन सक्दैन। यहाँ काठमाडौँको मान्छेले गाडी लिएर गयो भने निकै गाह्रो पर्छ, त्यस्तो छ बाटो।
गाह्रो पर्छ है।
इन्डियाको बाटो राम्रो छ, इन्डियामा धेरै समस्या छ अहिले, एकदम टाइट गरिराखेको रहेछ, किन हो त्यो होइन, एकदम टाइट गरेछ।
साँच्चै त्यत्रो दिन तपाईँहरू त्यहाँ बस्दाखेरि अनि नेपालीले मिचेको भारतको जग्गा भेटाउनु भयो कि भएन? नेपालीले सीमा मिचेको चाहिँ देख्नुभयो कि भएन?
हामी बसेदेखि 2 दिन लाग्ने हो, धेरै माथि त्यो चाहिँ, यो कालोपानी लिपुलेक तिङ्कर भन्ने माथि हो।
कालापानी
अब
त्यहाँबाट के हिँडेर जानु पनि मिल्दो रहेछ नेपाली भूभागबाट?
नेपालदेखि जानु मिल्यो, तपाईँ इन्डियादेखि जानु पर्ने। इन्डियादेखि जाँदा चाहिँ दार्चुलामा पास लिएर अथोरिटी लिएर मात्रै जानु पऱ्यो, नेपालदेखि चाहिँ हिँड्नु सकिन्छ। अनि अब हामी त भन्ने, म चाहिँ अब अरू साथीहरू कोही कोही गए, कोही कोही गए, तर मैले त्यहाँ गएपछि मैले 4-5वटा घरभन्दा मैले अरू घरमा पसेको पनि छैन। खोला जाने, काम गर्ने, आउने, अनि आफ्नो कामभन्दा म त्यो घुम्ने केही मैले गरिनँ।
होइन, नेपालले सीमा मिच्या चाहिँ त्यहाँ यसो बुझ्नुभयो होला नि त कहाँ कहाँ मिच्या रहेछ भनेर।
मलाई कालापानी भन्ने कुरो आयो, त्यो चाहिँ धेरै माथि हो।
त्यो त भारतले मिच्या होला नि, नेपालले मिच्या चाहिँ।
नेपालले त त्यहाँ थाहा भएन है। नेपाल अब नेपालको बाटो निकै हिँड्यो त्यो बाटो होइन, महाकालीको तिरैतिर, तिरभन्दा पनि भिरै भिर होइन, त्यहाँ त मिचेको देखेन है। अब त्यो कसले भन्यो, कसले देखेछ
ल, हाम्रो प्रधानमन्त्रीले भन्नुभयो होइन त नि?
त्यो चाहिँ अब उहाँले सोध्नुपर्ने हुन्छ है।
होइन, तपाईँहरू गएको ठाउँ त्यहाँ ठाउँमा चाहिँ ठाउँमै पुगेका मान्छे भएको भएर काहीँ भेट्नुभयो कि भनेर नि?
होइन, त्यस्तो त्यहाँ देखिएन होइन। अब उहाँले कहाँ देख्नु हो त्यो चाहिँ उहाँलाई सोध्नुपर्ने हुन्छ। अब हामीलाई त थाहा छैन, हामी त्यहाँ गएर आएको छौँ होइन। दार्चुला दुम्लिङ ब्यासमा चाहिँ भेटेन। अब माथि के छ अब उहाँलाई थाहा होला, उहाँले नै त्यसको चाहिँ प्रमाण पुर्याउनुहुन्छ होला।
त्यहाँबाट त्यो ब्यास हिमाल चाहिँ के भन्छ, त्यो हिमाल भएको ठाउँ चाहिँ कति पर रहेछ? अपी हिमाल कि ब्यास?
ब्यास अपी त्यो पनि 2 दिन लाग्ने हो हजुर।
अपी हिमाल होइन, 2 दिन लाग्ने।
र हामी बस्यो भने सुरुमा जाँदा चाहिँ हिउँ डाँडा डाँडा थियो, पछि चाहिँ हिउँ परेन, हिउँ पर्छ भन्थ्यो,
ए, त्यो दुम्लिङमा पनि हिउँ पर्छ?
दुम्लिङमा पनि पर्छ, त्यही कुरा आयो। अनि तर योचोटि मैले चाहिँ भेटिनँ।
ओके। सुन्नु न, अब देखिन लागेको काम चाहिँ एउटा श्रम संस्कृति पार्क भयो, अर्को ज्येष्ठ नागरिक पार्क भयो होइन, अब कोकाको पानी त भइगयो होइन, अब अहिले चाहिँ दुम्लिङको पुल भयो होइन देखिने कामहरूमा।
हजुर हजुर।
अब श्रमदानबाट गरेको अभियानहरू यति मात्रै हो नि त, अरू चाहिँ के छन् त भन्छन् क्या मान्छेहरूले?
अब धेरै छ
अब नदेखिया हो कि कोही जोडिन चाहने मान्छेहरू पनि खोइ हाम्रोतिर त केही देखाएको छैनौँ भन्छन् होइन।
होइन, यस्तो छ, हामी पूर्वदेखि उदाएको, पूर्वदेखि भइरहेछ होइन। अब अहिले काठमाडौँमा भएको छ। काठमाडौँमा त हामीले सरसफाइ धेरै गरेको छौँ, त्यो पनि एउटा श्रमदानै हो। अनि पोखरा हो, सबै ठाउँ भएको छ। अब के छ भने हेर्नुहोस् त, हाम्रो राजसभाले पनि त सुरु गर्यो त इटहरीदेखि
के गरेछ?
सरसफाइ गरिसक्यो। अब बुटवलमा कहिले छ भन्ने थियो होइन। आखिरी
ए, रासोपाले नै सुरु गर्यो श्रमदान?
मैले हेरेको थिएँ हिजो कि कहिले इटहरीदेखि सुरु गरेछ, अनि बुटवलमा खोइ यो शनिबारी कहिले छ भन्ने कुरो आइरहेछ। अब हामीले त गऱ्यौँ, अब छैन भन्नेले नै अब सुरु गरे त उहाँहरूले पनि त त्यही बाटो सरसफाइदेखि सुरु गर्नुभएको छ नि त। हामीले त कमसेकम कोकाको पानी ल्यायौँ, संस्कृति पार्क बनायौँ, गोर्खा चौतारी बनायौँ होइन, दुम्लिङमा पुल बनायौँ, ज्येष्ठ नागरिक पार्क बनायौँ, बागमती सफा गऱ्यौँ होइन, किर्तिपुरको टिउको त्यत्रो जङ्गल सफा गरिदियौँ, यहाँ काठमाडौँमा स्वयम्भू गरेर दुनियाँ गरेको छ त। अब हामी काठमाडौँमा पनि केही ठुलो काम गर्छौँ, निर्माणको काम गर्छौँ होला, तर अब के हुन्छ भने निर्माणको काम गर्दा मेन चाहिँ हामीलाई समस्या जग्गाको समस्या हो।
अब कसैको जग्गामा बनाउने कुरो भएन, सार्वजनिक ठाउँमा बनाउनु पऱ्यो। अब यहाँ सबै माफियाले त्यो कब्जा गरेर बसेको छ। अनि हामीले अब पार्क अथवा के बनाउनु पऱ्यो भने त हामीले दिँदैन, हामी गर्नु तयार छौँ। हाम्रो दाताहरूले सिमेन्ट पनि किनिदिन्छ, गिटी पनि किनिदिन्छ, बालुवा पनि किनिदिन्छ, ढुङ्गा पनि किनिदिन्छ, हामी बोक्न तयार छौँ।
होइन होइन, तपाईँहरूको किनभने त्यो सहयोगी मनहरू धेरै हुनुहुन्छ, धेरैजनाहरूले सहयोग गर्नुभएको छ। त्यो कुरा तपाईँले अघि भने जस्तै गोर्खा चौतारीमा पनि देखिन्छ होइन, श्रम संस्कृति पार्कमा पनि देखिन्छ, ज्येष्ठ नागरिक पार्कमा पनि देखिन्छ। त्यो धरानमा जाँदाखेरि एउटा कुरा मैले फिल गरेको, अब अरू एस्पेक्टहरू त मैले धेरै कुरा गरिसकेको छु, एउटा एस्पेक्ट चाहिँ के देखेँ भने बनाउन त राई लिम्बूहरूले बनाए त्यो पार्क, घुम्न चाहिँ विरोध गर्नेहरू पनि गएको थिए कि भनेको होइन, घुम्न चाहिँ अरू अरू जात जातिका पनि गएको थिए कि होइन, 4 वर्ण 36 जातकै मान्छेहरू त्यहाँ घुम्न पुगेका थिए। तल यता हाम्रो राजवंशी थारू धिमाल मेचेहरू पनि त्यहाँ पुगेका देखेँ धरानमा त्यो पार्कमा। यता बाहुन छेत्रीहरू त जाने कुरै भइगयो होइन, राई लिम्बू तामाङ नेवार सबै जाने नै भइहाले। धेरै मान्छेहरूको लागि त्यो पर्यटकीय गन्तव्यको रूपमा भएको थियो। त्यहाँ फुलेका फुलहरूसँग फोटो खिचाउने रहर धेरैलाई देखेँ होइन, त्यहाँका स्ट्याचुहरूसँग फोटो खिचाउन धेरै मान्छेहरू पुगेको देखेँ। त्यसको एउटा एस्पेक्ट धरानका जनतालाई मात्रै त्यसले खुसी नदिएर त्यहाँ वरपरका जिल्लाहरूबाट र हामी जस्तो काठमाडौँबाट गएर पनि त्यो पार्क घुम्ने, हेर्ने, फोटो खिचाउने हामीले आफ्ना रहरहरू पुरा गऱ्यौँ होइन। त्यस्तै गरी तपाईँको अन्य कुनै ठाउँमा अलिकति दूरदराजमा, जस्तो योपालि तपाईँले सुदूरपश्चिममा गएर पुल बनाउनु भयो नि, त्यस्तै कतै अलिक पर पर चाहिँ जहाँ जग्गाको अभाइबिलिटी तपाईँले भन्नुभयो सजिलो हुन्छ नि, त्यस्तो ठाउँमा गएर चाहिँ बनाइदियो भने त्यो दूरदराजमा पनि पर्यटनको सम्भावना बढ्थ्यो होला नि सर।
त्यो हो नि। अब यो चाहिँ के छ भने अब मेन कुरो चाहिँ हामीलाई समस्या केमा आएको छ भने हामी अब सत्तामा छौँ, सत्तामा हुनेले देश बनाउँछु भन्नेलाई पनि गर्नु दिँदैन काम, यो समस्या भइरहेछ।
के त्यस्तो अवरोध गरेको छ र सरकारले?
अवरोध गर्छ नि तपाईँको, हामीले यहाँ सरसफाइ गर्दा पनि त अथोरिटी लिएर मात्रै गर्नुपर्छ। तपाईँको कहाँ गर्ने त्यो ठाउँमा गएर अब सम्बन्धित मान्छेसँग चिठी बनाएर मात्रै गर्नु पाउँछौँ। हामीले एउटा खोलाको फोहोर उठाउँछौँ भन्दा अब त्यस्तो संरचनाहरू पार्कहरू बनाउने त ठुलो कुरा हो नि। यो समस्या यो छ होइन। अब हामीले सहजै उपलब्ध भए पनि बनाउँछौँ, त्यो ठुलो कुरा भने जहाँ पनि हाम्रो अहिले 77 जिल्लामा श्रमदान चलिरहेछ, त्यो सकिन्छ। तर अब राज्यले चाहिँ गर्छौँ भन्नेलाई गर्नु नदिएर अब रोक लगाएपछि समस्या यसरी आइरहेछ। अब धरानमा त अब हाम्रो मान्यज्यू मेयर हुँदा अगाडिदेखि नै अभियान चलेको, तर मेयर भएपछि चाहिँ सजिलो भयो, त्यो भएर चाहिँ सम्पन्न भयो। तर अरू ठाउँ चाहिँ निकै गाह्रो देखिरहेको छु।
यसो हात देखाउनु त माथि तपाईँको यसरी ठेला उठाएको छैन?
यो ठेला चाहिँ के छ भने हामीले ग्लोभ्स लाउने हो, डबल लाउने हो। ठेला त उठेको छ यतातिर होइन, ठेला छ, ग्लोभ्स लाएर काम गरिरहेको छु।
अनि दुःख चाहिँ तपाईँहरू गर्ने अनि पुल चाहिँ हर्क साम्पाङले बनाएको भनेर प्रचार हुने, कहिलेकाहीँ चाहिँ यसो ऊ लाग्दैन भने कस्तो काम चाहिँ हामी गर्ने अनि प्रचार चाहिँ हर्क साम्पाङको आउने अनि रुने चाहिँ हर्क साम्पाङ, दुःख चाहिँ हामी गर्ने रुने चाहिँ हर्क साम्पाङ भन्ने जस्तो लाग्दैन?
होइन, यस्तो छ, यस्तो हामी के छ भने हामी देश बनाउनुपर्छ बन्नुपर्छ भन्ने मनस्थिति लिएर हामी श्रम संस्कृति पार्टीमा आएको। जस्तै हाम्रो नेतृत्व मान्यज्यू हुनुहुन्छ, उहाँको भिजनदेखि हो हामीले काम गरेको। हामीले दुःख गरे पनि दुःखमन छैन, सुख गरे पनि दुःखमन छैन, हामी खुसी छौँ। उहाँले भिजन बनाउनुहुन्छ, उहाँको भिजनको पछि हामी लागेको, हर्क पथको पछि लागेको हो। त्यो भएर हामीलाई त्यस्तो दुःखमन केही छैन। उहाँलाई अब हाम्रो दुःख देखेर रुनु भएको होला सायद होइन, अब हामीले त काम गरेछौँ, त्यो भएर उहाँ रुनु स्वाभाविकै पनि हो। आफ्नो श्रमदाताहरू काम गरिराख्दा उहाँले गर्नु नपाउँदा चित्त त दुख्छ नि त होइन, सायद त त्यस्तै लाग्यो। उहाँ चाहिँ अब त्यो ठाउँमा हामीसँग महिनौ दिन काम गर्नु सक्नु भएन, यहाँको उहाँको आफ्नो कार्यव्यस्तताले गर्दा होइन। र त्यो ठाउँमा अब बनिसकेपछि उहाँले चाहिँ
कि नेता भइसके पछाडि चाहिँ धुलोमा हिलोमा जान हुन्न भनेर चाहिँ नगएको हो उहाँ?
होइन, उहाँ एकदम व्यस्त, किनभने हामीले पहिलो पनि धेरै बस्नु भएन। यो उद्घाटन पनि एकदम के अरे छोटो समयमा तपाईँको जम्मा 2 दिन बस्नुभयो, 2 दिनमै बेलुका पुग्नुभयो, भोलिपल्ट उद्घाटन भयो, पर्सि बिहानै हिँड्नुभयो। उहाँको समयले यहाँ आइसक्नु भएको छ, पोखरा गएर कार्यक्रम गरिसक्नु भएको छ। अनि उहाँ एकदम व्यस्त भएर उहाँ धेरै बस्नु सक्नु भएन। उहाँ त समय भए त महिनौ बस्ने व्यक्ति हो नि त, यो त देखिएकै छ होइन। त्यो भएर उहाँको अब हामी चाहिँ भिजनमा हिँडेपछि हामीलाई होइन उहाँले देखाएको बाटोमा हिँड्यो, हामी हिँडी पनि रहेको छौँ होइन। र उहाँलाई चाहिँ जस्तै उहाँ रुनुभयो चाहिँ किनभने त्यही हो, अब आफ्नो श्रमदाताहरू चाहिँ महिनौ गर्नुभएको छ, उहाँले मैले चाहिँ गर्नु पाइनँ, मेरो श्रमदाताले मात्रै गर्नु भनेर चाहिँ रुनुभएको हो कि।
अब हर्क साम्पाङ हर्क साम्पाङ श्रमदान श्रमदान भन्दै राई लिम्बूहरू सबै हिँडे पनि पार्टीमा पद चाहिँ राईहरूले मात्रै पाए, बिचरा लिम्बूहरू चाहिँ पछाडि मात्रै लागे भन्ने कुरो पो आयो त।
त्यस्तो छैन, त्यो यस्तो छ। अब साथीहरू त्यो पनि विरोधीको।
विरोधीको कुरा हो।
अब म हर्क साम्पाङ रेभोल्युसन चलाउँदाखेरि हामी 10 जनाले चलाएको काठमाडौँमा सुरुवातमा, म संस्थापक सचिव हो। अब मैले त्यो सचिव जिम्मेवारी लिएपछि मैले सचिवको काम गर्नु पऱ्यो नि त, मैले सकिनँ त त्यो सक्ने मान्छे जिम्मा दिनु पऱ्यो नि। अनि अब यहाँ चाहिँ के देखिन्छ, राई र लिम्बूको पार्टी बन्छ, जो काम गर्नु स्पोर्टमा आउँछ जसले गर्छ होइन उसले जिम्मेवारी पाउँछ नि त। अनि बाहिर बसेर विरोध मात्रै गर्ने, अनि त्यसरी भोलि गएर जिम्मेवारी गर्ने। अब हेर्नुहोस् अहिले हाम्रो उपाध्यक्ष लोकनाथ चुडाल हुनुहुन्छ, केन्द्रीय उपाध्यक्ष होइन, सबै मिलेको छ त। तर यहाँ चाहिँ अलिकति अब राई साथीहरू अग्रज स्थानमा कसले आउनु, उहाँले काम गर्नुभएको छ, उहाँले मूल्याङ्कन गर्छ, हामीभन्दा परिपक्व हुनुहुन्छ, हामीले त उहाँहरूलाई छोडिदिनुपर्छ नि। अनि अरू विरोधीले चाहिँ राई र लिम्बूले मात्रै पार्टी चलायो, उनीहरूको त्यस्तो होइन यो चाहिँ। अनि अब मित्र परिवारलाई पनि त उपाध्यक्ष दिएको हो नि त। अहिलेसम्म कुनै पार्टीको केन्द्रीय उपाध्यक्ष दलितलाई दिएको त रेकर्ड छैन होला नेपालमा, तर श्रम संस्कृति पार्टीले दिएको हो नि त।
हो, फेरि फेसबुकबाटै निकालिदिनु भयो भन्ने पनि आलोचना भयो नि त।
होइन, अब हाम्रो मान्यज्यूको चाहिँ नियुक्ति पनि फेसबुकदेखि हुन्छ, कारवाही पनि फेसबुकदेखि नै हुन्छ।
तर पार्टी भइसके पछाडि पार्टीको एउटा विधि प्रक्रिया हुन्छ होइन, विधि तपाईँको पार्टीमा आउने पनि एउटा प्रक्रिया हुन्छ र पार्टीबाट एक्जिट हुने पनि त एउटा प्रक्रिया होला भन्छन् कि कतिपयले।
अब यो चाहिँ के छ भने उहाँको निर्णय यसरी हुन्छ। अब यो चाहिँ बिस्तारो अब पार्टी भर्खर पार्टी बन्दैछ होइन, तपाईँको विधानहरू संशोधन हुँदैछ होइन। अब विधान संशोधन भएपछि सबै मिलेर जान्छ।
त्यही त।
अहिले अब यो सङ्क्रमणकालमा अब अध्यक्षज्यूलाई हामीले जिम्मा दिएछौँ, तपाईँले गर्ने हो, को कसले राख्ने को कसलाई निकाल्ने तपाईँले नै गर्नुपर्छ हामीले चाहिँ भनेपछि उहाँले त्यो गर्नुभएको, एकल निर्णय होइन उहाँको।
ल सर, तपाईँहरूलाई एकदमै धेरै धन्यवाद। त्यत्रो दुम्लिङसम्म पुगेर होइन, त्यत्रो 56 दिनसम्म बसेर त्यहाँका जनताहरूको मुहारमा हाँसो ल्याउने सानो भए पनि काम, सानो के भन्नु ठुलो काम तपाईँले गरेर आउनु भएको छ। तपाईँलाई एकदमै धेरै धन्यवाद। समय दिनुभयो, अन्तर्वार्ताको लागि पनि एकदमै धेरै धन्यवाद।
हस्, धन्यवाद। तपाईँको मिडियादेखि थोरै कुरो राख्ने मौका दिनुभएकोमा तपाईँलाई अझै पनि धेरै धेरै धन्यवाद।